यस कार्यक्रमका प्रायोजक लुम्बिनी होटल कासाई।
नमस्ते।
नमस्कार, कार्यक्रम लुम्बिनी दर्पणमा तपाईहरूलाई स्वागत छ। म दीक्षा राई। होटल कासाहीको सहयोगमा लुम्बिनी विकास कोषका लागि हिमालयन टेलिभोइसले तयार पारेको यो कार्यक्रम लुम्बिनी क्षेत्रको समग्र विकास र सर्वसाधारणलाई शाक्यमुनि सिद्धार्थ गौतमको जन्मस्थल लुम्बिनी र बृहत लुम्बिनी क्षेत्रको बारेमा यथार्थ जानकारी गराउने उद्देश्यमा केन्द्रित छ। कार्यक्रम लुम्बिनी दर्पणमा हामी बुद्धको जीवनसँग सम्बन्धित विभिन्न क्षेत्रको बृहत जानकारी, त्यसको वर्तमान अवस्था, संरक्षणका लागि लुम्बिनी विकास कोषबाट भइरहेका प्रयास, लुम्बिनी गुरु योजना अन्तर्गतका क्रियाकलापहरू र ती क्षेत्रमा हुने बौद्ध गतिविधिका बारेमा जानकारी गराउने गर्दछौँ।
पवित्र शान्ति भूमिमा अवस्थित लुम्बिनी होटल कासाई।
उच्चस्तरीय डबल बेड सहितका 28 कोठा, दुईवटा सुइट रुम पनि।
अत्याधुनिक सुविधा सम्पन्न कन्फरेन्स हल, जापानिज शैलीको सहित 40 सिट क्षमताको रेस्टुरेन्ट।
खुल्ला वातावरण, 24 घण्टा विद्युत तथा सुरक्षाको पूर्ण व्यवस्था।
शुद्ध गुणस्तरीय खानेकुरा हाम्रो पहिलो प्राथमिकता।
तपाईलाई यो पवित्र शान्ति भूमिमा तपाईको आफ्नै घरको अनुभूति दिन तत्पर।
लुम्बिनी होटल कासाई।
आजको श्रृङ्खलामा हामी लुम्बिनीमा तीर्थाटनका लागि आउनुभएका सर्वसाधारणको लुम्बिनीप्रतिको उहाँहरूको बुझाइ प्रस्तुत गर्नेछौँ भने लुम्बिनीको व्यवस्थित विकासका लागि सारिएको लुम्बिनी गुरु योजनाको बारेमा पनि जानकारी गराउनेछौँ। शान्तिका महानायक शाक्यमुनि सिद्धार्थ गौतम बुद्धको जन्मस्थलमा एकपटक पुग्ने लक्ष्य हर कोही शान्तिप्रेमी तथा बौद्ध मार्गीहरूले राख्ने गरेका हुन्छन्। वर्षभरि नै स्वदेश तथा विदेशबाट हजारौं सङ्ख्यामा तीर्थालु लुम्बिनी भूमिमा आउने गर्दछन्। हामीले तिनै तीर्थालुहरूको लुम्बिनीप्रति उहाँहरूको बुझाइ र वर्तमान अवस्थाका बारेमा कुराकानी गरेका थियौँ। सोही कुराकानी सहितको रिपोर्ट कार्यक्रमको सुरुवातमा।
नेपालका दाजुभाइ दिदीबहिनीहरू पनि यसलाई भेट्न आएका छैनन्। विश्वबाट अन्य देशबाट त यतै भिड छ भने एकचोटि आफ्नो मनलाई शान्त जगाउन, आफ्नो पितृहरूको लागि बत्ती बाल्न भने म चाहिँ लुम्बिनी आउने सबैलाई सल्लाह दिन्छु।
मलाई त रमाइलो लागिरहेछ। अनि हाम्रो स्कुलबाट बच्चाहरू लिएर आएको, बच्चाहरू पनि रमाइलोसँग घुमेका छन्। यो धार्मिक साथै ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण लुम्बिनी पनि जे रमाइलो छ एकदम।
कस्तो जस्तो यहाँको आकर्षण के हो, तपाईँलाई के लाग्यो?
यहाँको आकर्षण यो बौद्ध मार्गीहरूको बुद्ध, गौतम बुद्धको जन्मस्थल भनेर एउटा प्राचीन कालदेखि महत्त्वपूर्ण दृष्टिले हेरिँदै आएको यो एउटा आकर्षण हो। त्यसपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि यो ज्यादै चर्चित छ। अनि त्यसपछि यो यहाँको पर्यटकीय अनि त्यसपछि दृष्टिले पनि रमाइलो छ। त्यो हिसाबले मन शान्त पार्नका लागि पनि मान्छेहरू आउनु, घुम्नु र आफ्नो मनलाई पवित्र र शान्त बनाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
यो ठाउँ मलाई एकदमै रमाइलो र राम्रो लाग्यो, किनभने शान्तिको प्रतीक बुद्ध भगवान हामीले मान्दै आएको र उहाँको चाहिँ यो रमणीय स्थल हामीले घुम्दा पनि हामीलाई साह्रै रमाइलो लाग्यो।
गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी भनेर चाहिँ सबैतिर प्रसिद्ध भएकोले कस्तो रहेछ भनेर हामी हेर्नलाई इटहरीदेखि आएको। मेरो नाम यादव प्रसाद कोइराला हो, इटहरीबाट आएको। यहाँ सबै किसिमको हामीलाई धेरै राम्रो लाग्यो, रमाइलो लाग्यो। ठाउँ उस्तै रमणीय, त्यसपछि भवनहरू, पहिले गौतम बुद्ध जन्मेको भवन, त्यहाँ पाइलाहरू, त्यो सबै पोखरी जम्मै हामी घुम्दैछौँ अहिलेसम्मको।
अरू पक्ष सबै राम्रो छ, तर एउटा जुन पहिला चाहिँ चलेको मोटर बोट थियो, त्यसमा पानी थियो, त्यसलाई मिलाएर लाने भने त्यसलाई न त त्यसलाई यदि मोटर बोट चलाउन अप्ठ्यारो भने त्यसलाई बरु स्विमिङ पुलमा परिणत गरिदियो भने यो अझै पर्यटकीय स्थल अझै आकर्षक बन्ने थियो भन्ने मेरो लाग्छ।
यहाँ मैले देखेको त सरस्वती म पहिलोचोटि आएको, रमाइलो छ सबै। मैले नराम्रो पक्षहरू त अहिले केही भेटाइनँ।
यो सुधार त भइराखेकै रहेछ, अझै अझै यसको उन्नति होस् र विकास होस् भन्ने।
विश्व
यहाँ आउने हर कोही यहाँको शान्तिपूर्ण वातावरणमा मोहित हुने गरेका छन्। अझ पछिल्लो समय यहाँको व्यवस्थित वातावरणले सर्वसाधारणलाई प्रफुल्लित बनाएको छ।
पवित्र शान्ति भूमिमा अवस्थित लुम्बिनी होटल कासाई।
उच्चस्तरीय डबल बेड सहितका 28 कोठा, 2 वटा सुइट रुम पनि।
अत्याधुनिक सुविधा सम्पन्न कन्फरेन्स हल, जापानिज शैलीको सहित 40 सिट क्षमताको रेस्टुरेन्ट,
खुल्ला वातावरण, 24 घण्टा विद्युत तथा सुरक्षाको पूर्ण व्यवस्था,
शुद्ध गुणस्तरीय खानेकुरा हाम्रो पहिलो प्राथमिकता।
तपाईलाई यो पवित्र शान्ति भूमिमा तपाईको आफ्नै घरको अनुभूति दिन तत्पर।
लुम्बिनी होटल कासाई।
लुम्बिनी होटल कासाई।
यसपछि कार्यक्रममा राख्दैछौँ शान्तिका अग्रदूत शाक्यमुनि सिद्धार्थ गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्व सामु चिनाउन लुम्बिनीको व्यवस्थित विकासका लागि लुम्बिनी विकास कोषले लुम्बिनी गुरु योजना मार्फत आफ्ना गतिविधि अगाडि बढाइरहेको छ। कसरी अगाडि बढाइरहेको छ त लुम्बिनी गुरु योजना अन्तर्गतका कामहरू, यसै विषयमा तयार पारिएको स्थलगत रिपोर्ट अबको प्रस्तुतिमा।
सन् 1978 देखि सुरु भएको लुम्बिनी गुरु योजना आजका दिनसम्म आइपुग्दा लगभग 80% यसको काम सम्पन्न भइसकेको छ। अब बाँकी 20% काम सहज वातावरण भएमा लक्षित समयसम्म सम्पन्न गर्ने लक्ष्य लुम्बिनी विकास कोषले लिएको छ। लुम्बिनीका गुरु योजनाकार प्रोफेसर केन्जो टाङ्गेद्वारा तयार पारिएको गुरु योजनाले लुम्बिनीको 777 हेक्टर भूमिलाई समेटेको छ। टाङ्गेले तयार पारेको गुरु योजना 3 भागमा विभाजन गरिएको छ। पहिलो भागमा सेक्रेड गार्डन अर्थात् पवित्र उद्यान रहेको छ, जहाँ पवित्र मायादेवी विहार रहेको छ। विश्व सम्पदामा सूचीकृत सम्पदा सहितको यो क्षेत्रको वरिपरि पोखरी अनि त्यसको भित्री भागमा बगैँचा र केन्द्रमा मायादेवी विहार, अशोक स्तम्भ सँगैको विहार, पुष्करननी पोखरी जस्ता क्षेत्र समाविष्ट रहेको छ। गुरु योजना अन्तर्गतको यो पहिलो भागको काम लगभग सकिएको देख्न सकिन्छ। मायादेवी विहारको वर्तमान स्वरूप विहार क्षेत्रसम्म पुग्ने तथा वरपरको स्थानमा इट्टा छाप्ने कार्य, विहार वरिपरिको बगैँचा तथा हरियालीको प्रबन्ध मिलाउने जस्ता काम सम्पन्न भइसकेको देख्न सकिन्छ। विहारको भित्री भागसहित बाहिरबाट जुत्ता चप्पल नखोलिकन विहारको परिक्रमाका लागि समेत बाटो बनाउने र इँटा छाप्ने काम पनि सम्पन्न भएको छ। त्यसैगरी बाहिर पिउने पानीको प्रबन्ध समेत मिलाइएको छ।
लुम्बिनी गुरु योजना प्रोफेसर केन्जो टाङ्गेले बनाएको तीन भागमा, खास गरी तीन भागमा पनि उत्तर दक्षिण जो 3 माइल छ त्यसमा पहिलो दक्षिणपट्टिको 1 माइल पवित्र क्षेत्र, बिचको मोनास्टिक जोन र यतापट्टि न्यू लुम्बिनी भिलेज जो सांस्कृतिक डेभलपमेन्टले जोडेको छ। त्यसो हुँदाखेरि अब लुम्बिनी गुरु योजना चाहिँ पवित्र क्षेत्र हाम्रो अब लगभग कन्फर्म पुरै भइसक्यो। त्यसमा केही ड्रेनेजहरू र उत्खनन गर्नु बाँकी छ। ड्रेनेजहरू भनेको यसपालि हामी गर्छौँ र उत्खनन भनेको निरन्तर चलिराख्ने कुरा हो। र मोनास्टिक जोनको विषयमा इन्टरनेसनल कम्युनिटीहरूले चाहिँ धेरैवटा मोनास्ट्रीहरू मोर देन 30-35 बनिसकेको छ। अब केही मात्रामा बाँकी छ, त्यो पनि भविष्यमा छिटै बन्नेछ। र हाम्रो सांस्कृतिक केन्द्रको बिल्डिङहरू राम्रो बनिराखेको छ अहिले। अब नयाँ नयाँ हामीले चाहिँ सुरु गरेका छौँ र न्यू लुम्बिनी भिलेजमा बन्नुपर्ने 3वटा होटलहरू अलरेडी कम्प्लिट भएको हुनाले 3 भागमा बाँडिएको। अब यो विगत 4-5 वर्षबाट चाहिँ हाम्रो राम्रो प्रगतिमा छ, एकदम राम्रो अगाडि बढिराखेको छ।
गुरु योजना अन्तर्गतको दोस्रो भाग जसलाई मोनास्टिक जोन भनिएको छ, शान्तिद्वीपदेखि 1400 मिटर लामो सेन्ट्रल टनेल र त्यसको दायाँ बायाँ विभिन्न राष्ट्रका लागि विहार बनाउने क्षेत्रका रूपमा छुट्याइएको छ। यो क्षेत्रमा हाल नेपाल, चीन, श्रीलङ्का, थाइल्यान्ड, जर्मन जस्ता देशहरूको विहारहरू रहेका छन्।
कतिपय देशले विहारको निर्माण पनि गरिरहेका छन्। सेन्ट्रल क्यानललाई मध्य बनाएर दायाँ बायाँ यी विहारहरू रहनेछन्। शान्तिद्वीपदेखि सुरु हुने यो क्षेत्रको सुरुमा दायाँ बायाँ Vipassana meditation centre, Panditara meditation centre रहेको छ। यो दोस्रो भागको अर्को क्षेत्रमा कल्चरल सेन्टरका रूपमा विकास गरिएको छ। लुम्बिनी अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्र, उथान्त अडिटोरियम, लुम्बिनी सङ्ग्रहालय रहेको छ। त्यसैगरी यही क्षेत्रमा पर्यटक सूचना केन्द्र समेत रहनेछ। त्यसैगरी बस पार्क पनि यहाँ नै रहनेछ।
लुम्बिनी गुरु योजना आफैमा नेपालको एउटा मात्रै योजनाबद्ध, विधिवत र एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो चाहिँ नै यसलाई चाहिँ अनुमोदन गरेर बनाएको यो लुम्बिनी गुरु योजना master plan, Lumbini master plan भएको कारणले यो मास्टर प्लान बनाउँदाखेरि दीर्घकालीन, तत्कालीन र जुन एउटा चाहिँ लुम्बिनीको चाहिँ भविष्यको बारेमा यसलाई चाहिँ केन्द्रबिन्दु बनाएर यो गुरु योजना बनाइएको छ। त्यसले गर्दा जब लुम्बिनीको गुरु योजना पूर्ण रूपमा सम्पन्न हुन्छ, लुम्बिनी एउटा त्यस्तो थलो हुन्छ संसारभरकै शान्तिप्रेमी मान्छेहरू, संसारभरकै बौद्ध चाहिँ जनसमुदायहरू र संसारभरकै चाहिँ विभिन्न चाहिँ यो चाहिँ प्राकृतिकदेखि लिएर धार्मिक सांस्कृतिक कुराहरू मन पराउने मान्छेहरूको एउटा अन्तर्राष्ट्रिय केन्द्रको रूपमा चाहिँ लुम्बिनी विकास हुनेछ। जुन बेला लुम्बिनी गुरु योजना चाहिँ कम्प्लिट रूपमा चाहिँ तयार हुनेछ त्यो बेलामा चाहिँ यो लुम्बिनी हामीले कल्पना गर्ने भनेको अन्तर्राष्ट्रिय रूपमा नै एउटा चाहिँ शान्ति केन्द्रको रूपमा शान्ति प्रेमीहरू चाहिँ आउने ठाउँमा र बौद्ध जुन धर्मावलम्बीहरूको एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एउटा केन्द्रको रूपमा, जसरी मुस्लिम अथवा इस्लामिक धर्म मान्नेहरूले चाहिँ मक्का र मदिनालाई केन्द्रबिन्दु बनाए जस्तै जोसुकै हो संसारबाट पहिलो चाहिँ ऊ जन्मेको ठाउँमा चाहिँ त्यो ठाउँमा चाहिँ जान चाहन्छ, त्यो ठाउँको चाहिँ तीर्थ गर्न चाहन्छ। त्यस कारणले गर्दा लुम्बिनी गुरु योजना सम्पन्न हुने बित्तिकै असाध्यै सुन्दर, असाध्यै व्यवस्थित र एउटा चाहिँ धार्मिक सांस्कृतिकदेखि लिएर प्राकृतिक मात्रै नभएर यो जुन ऐतिहासिक र पुरातात्विक दृष्टिकोणबाट समेत पनि लुम्बिनीको जुन एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैजनाले चाहिँ आकर्षणको केन्द्र, सबैको लागि आकर्षणको केन्द्र हुनेछ भन्ने मलाई लाग्छ।
सेन्ट्रल क्यानलको दायाँ बायाँ पैदल तीर्थयात्रीहरूलाई लक्षित गरी 5वटा सार्वजनिक शौचालयहरू पनि निर्माण भइरहेको छ। बस पार्क सँगै रहेको।
यो क्यानलको उतापट्टि छ, छेउमै छ, जस्तो यो सेन्ट्रल क्यानल छ नि त्यहाँ। यो भिआइसी हो, अनि यो युटिलिटी मिन्स यो टोयलेट हो। अब यसको लगभग लगभग यो भनौँ न 50% गइसकेको छ। अब यो लगभग 30, अब क्वान्टिटी तलको बढी हुन्छ, होइन, अब हुँदै जान्छ। अब यो लगभग 25 to 30 मा गइसकेको छ हाम्रो उसमा एस्टिमेट अनुसार। र एस्टिमेटको भनौँ न प्राइस अनुसार त बढी नै गइसकेको छ होइन, तर अब काम गर्नलाई टाइमको अनुसार त केही भइरहेको छ। 25 यसमा बारबेन्डर र 25 कार्पेन्टर, 50 अनि 25-30 जना यता छन् एक्स्ट्रा यिनीहरूमा अलग्गै। अहिले तपाईँको करेन्टली अब यहाँ फर्म वर्क भइरहेछ, त्यो बारबेन्डको प्लेसिङ वर्कहरू भइरहेछ जुन देखिराख्नु भएको छ तपाईँ होइन। अर्को कुरा हाम्रो उता पनि जुन छ नि युटिलिटी ब्लकको काम उता स्टार्ट छ, पिएल लेभलदेखि माथि आइरहेछ। हाम्रो एक फेजको जुन हामी बिलिङ गरिसकेका छौँ र बिलिङदेखि माथि फेरि नेक्स्ट बिलिङ हामी भनौँ न सेकेन्ड थर्डमा जान्छ रनिङ।
प्रोफेसर केन्जो टाँगेको गुरु योजनाको तेस्रो भाग, जसलाई न्यू लुम्बिनी भिलेज भनिएको छ। यो न्यू लुम्बिनी भिलेजमा लुम्बिनी विकास कोषको प्रशासनिक भवन रहनेछ। एडीबीको सहयोगमा निर्माण हुन लागेको यो प्रशासनिक भवनको निर्माण पनि तीव्र पारिएको छ।
अब हामीहरूको अहिले माटो फिलिङ भइरहेछ। अब माटो फिलिङ भइसकेपछि तपाईँको सोलिङ आउँछ। पहिला 4 इन्च 5 इन्च तपाईँको मिक्स ग्राभल सोलिङ आउँछ, अनि इँटाको सोलिङ आउँछ। त्यो सोलिङ भइसकेपछि तपाईँको 4 इन्च जति राफ्ट हुन्छ फेरि, अनि राफ्ट अनि बिमको काम स्टार्ट हुन्छ। काम अहिले त बिमको खास गरी तपाईँको माटो फिलिङ हो, माटो पहिला फिलिङ हुन्छ अनि त्यो अब काम अगाडि बढ्छ। अहिले त हाम्रो 20 जना जति काम गरिरहेछ, पहिला चाहिँ 8-10 जना जति थिए, मान्छे बढिरहेछ।
यसको निर्माण सम्पन्न भएसँगै कोषलाई आवश्यक भएको व्यवस्थित प्रशासनिक भवनको आवश्यकता पूरा हुनेछ। न्यू लुम्बिनी भिलेजको यो क्षेत्रमा वाटर टावर, पोखरीको निर्माणको अवधारणा रहेको छ। त्यसैगरी बस पार्कको केही भाग समेत यहाँ रहनेछ। तीर्थयात्रीहरूका लागि आवासगृह, कर्मचारी आवासगृह, माध्यमिक विद्यालय, वाटर रिजर्भ ट्याङ्क पनि यहीँ रहनेछ। यही क्षेत्रमा नै हाल सञ्चालनमा रहेको लुम्बिनी होटल कासाई तथा होटल होक्के समेत रहनेछ। यो क्षेत्रमा प्रशासनिक भवनको निर्माण प्रक्रिया अगाडि बढेको छ। दुवै होटलहरू सञ्चालनमा रहेका छन्। यो बाहेकका कामहरू भने हुन बाँकी रहेको छ। साथै ग्रीन लुम्बिनीको अवधारणा अनुरूप न्यू लुम्बिनी भिलेजका खाली स्थानमा हरियालीका लागि वृक्षारोपण समेत गरिँदै आएको छ। यो क्षेत्रमा आकारका हिसाबले संरचनाहरू सानो भए पनि लागतका हिसाबले भने महँगो योजनाहरू रहेको छ। आर्थिक अभाव नहुने हो भने गुरु योजनाका सम्पूर्ण कार्य लक्षित समयमै सम्पन्न गर्ने लक्ष्य कोषले लिएको छ। कोषको यही क्रियाशीलताका कारण नै आज लुम्बिनी क्षेत्रले यो रूप पाएको छ। यसको विकाससँगै आर्थिक रूपमा समेत यसले महत्त्वपूर्ण फाइदा मुलुकलाई पुर्याउनेछ। विश्वको ध्यान यति बेला लुम्बिनीमा केन्द्रित छ। लुम्बिनीको व्यवस्थित विकाससँगै यहाँ आउने तीर्थालुहरूको बसाई लम्ब्याउन सक्ने हो भने यसबाट स्थानीय तवरमा लुम्बिनीलाई र बृहत रूपमा हेर्दा राष्ट्रलाई नै फाइदा पुग्ने कोषको विश्वास समेत रहेको छ। पवित्र शान्ति भूमिमा अवस्थित लुम्बिनी होटल कासाई
उच्चस्तरीय डबल बेड सहितका 28 कोठा, 2 वटा स्विट रुम पनि,
अत्याधुनिक सुविधा सम्पन्न कन्फरेन्स हल, जापानिज शैलीको सहित 40 सिट क्षमताको रेस्टुरेन्ट,
खुल्ला वातावरण, 24 घण्टा विद्युत तथा सुरक्षाको पूर्ण व्यवस्था,
शुद्ध गुणस्तरीय खानेकुरा हाम्रो पहिलो प्राथमिकता।
तपाईलाई यो पवित्र शान्ति भूमिमा तपाईको आफ्नै घरको अनुभूति दिन तत्पर।
लुम्बिनी होटल कासाई।
लुम्बिनी होटल कासाई।
हस् त, आजलाई कार्यक्रमको समय सकिन लागेको छ। कार्यक्रममा प्रस्तुत भएका सामग्रीहरूको बारेमा कुनै सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई lumbinidarpantv@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी लुम्बिनी र बौद्ध गतिविधिका साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सम्पूर्ण कार्यक्रम युनिटसहित म दीक्षा पनि बिदा माग्दछु। नमस्ते।
यस कार्यक्रमका प्रायोजक लुम्बिनी होटल कासाई।
नमस्ते,